ल स्वागत सम्मान ल इन्द्रेणी ताल हो यो। सम्मान गर्दै हुनुहुन्छ।
र समानुपातिकमा
ल समानुपातिकमा मिका दुलाल पनि हुनुहुन्छ त्यहाँ।
अन्त्य गर्नका लागि यसपटक माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत जाहेर गर्नुहुनेछ भन्ने विश्वास गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटो।
हाम्रो हर्क साम्पाङ रिभोल्युसनले के के काम गरेको छ भन्ने कुरा तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो।
आज स्वाङ नेमाङ किन बोल्दैन त्यो विषयमा? स्वाङ नेमाङ किन बोल्दैन? अहिले त्यहाँनिर नेपाली काङ्ग्रेसको जनप्रतिनिधि भेषराज थापा उठेको छ, उसको त वन काण्ड गिरिजा प्रसाद कोइराला हुँदाखेरि मुद्दा लफादफा मिलाएको छ। हिजो अस्ति मैले वन कार्यालयमा जाँदै गर्दाखेरि के भन्यो भने इलाममा वन फाँडी।
ढुङ्गा उचाल्न सक्नुहुन्छ भने तपाईँ 30 केजीको ढुङ्गा उचाल्न सक्नुहुन्छ। फेरि ढुङ्गाको कुरा गर्यो ढुङ्गे मेयरले त्यहाँ स्टेटस उत्पादन हामी आफ्नो पाखुराको दममा गर्नुपर्छ। यो देशका तपाईँको छैन नदी नाला हामीले प्रयोग गर्नै नपाउने है। कोशीबाट एउटा सानो नहर निकाल्नु भने।
अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ र यो इन्द्रेणी ताल ल है यहाँनिर welcome स्वागतको लागि चाहिँ आउँदै स्वागतको लागि चाहिँ यहाँ भेला हुनुभएको भने यहाँनिर अध्यक्षज्यू आउँदै हुनुहुन्छ। स्वागत सम्मानको लागि यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ, हामी देख्न सक्छौँ। स्वागत सम्मान इन्द्रेणी ताल हो यो।
म तपाईँलाई गाइड गर्छु है, म चाहिँ एक सार्ने तपाईँलाई मन पर्छ कि मन पर्दैन है। उहाँलाई साह्रो पर्छ कि अनि तपाईँलाई होइन, अब उहाँलाई हामी राख्नु, क्यामेराम्यान पनि साइड साइडबाट आयोस् है, नत्र उनी खुल्ला हुनु पऱ्यो क्या। सर यहाँ आउनु।
ल है, जय माटोको नारा लागिरहेको छ।
संयमित भएर हेरिदिनु नि त ल, हामीले पनि फेलिन्छ ल, नबसिनु ल, संयमित भएर हेरिदिनु ल, कुरा गर्नु है।
अहिले चाहिँ अध्यक्षज्यू र उम्मेदवार समीर तामाङ अगाडि हुनुहुन्छ।
ल तपाईँहरू संयमित भएर आफै बुझ्नु, म बुझ्छु तपाईँहरूलाई, किनभने हामी यसरी अब।
हुन्छ हुन्छ, हामी बुझ्छौँ।
ल अहिले चाहिँ झापा क्षेत्र नम्बर 5 को वडा नम्बर 10 को इन्द्रेणी तालमा हामी छौँ। यहाँनिर
माहौलमा होमिनु भएको छ र यति बेला उहाँलाई स्वागत गर्नको लागि चाहिँ नि यति बेला झापा आइसक्नु भएको छ।
अहिले चाहिँ उम्मेदवार क्यान्डिडेट समीर तामाङ र अध्यक्षज्यू बस्नुभएको छ भने यहाँको स्थानीयले स्वागत सम्मानपछि उहाँहरू रेस्ट गरिरहनु भएको छ।
र समानुपातिकमा यति बेला हामी
ल समानुपातिकमा मिका दुलाल पनि हुनुहुन्छ त्यहाँ।
मिका दुलाल उहाँलाई चाहिँ नि अगाडि हामी देखिरहेका छौँ।
हामी श्रम पितालाई हेर्न भात पकाउनु छोडेर 4 बजीदेखि बसेको छौँ। झापा क्षेत्र नम्बर 5 10।
तपाईँहरूलाई
हामी यहाँ
ल हेर्नुहोस् है, अहिले चाहिँ झापा क्षेत्र नम्बर 5 वडा नम्बर 10 को इन्द्रेणी ताल।
अलिक अगाडितिर त हेर्दा उयो आउँदैन त, अनुहारै श्रम पिताको त
रिक्वेस्ट तपाईँहरूलाई अलिक थोरै मात्रै अनुरोध गर्छु, थोरै खुलौँ न ल सबैजना।
श्रम पिताको त अनुहारै देखिँदैन, क्यामेरा
ओके, तपाईँहरू सबैलाई गुड इभिनिङ एन्ड नमस्कार है। आज अचानक हामी दमकवासी स्पेसली हामी धेरै लकी रहेछौँ, किन उहाँ हाम्रो अब म अब एक्जाम्पल त दिन्न होइन, उहाँ सर कस्तो हुनुहुन्छ भन्ने कुरो मभन्दा तपाईँलाई थाहा छ। र हाम्रो समीर भाइ होइन, हजुर समीर भाइ पनि आउनु भएको छ होइन, उहाँहरूले एक दुईवटा कुरा बोलिदिनुहुन्छ र उहाँहरूलाई हामीले सकेसम्मको होइन, उहाँहरूको सपना हाम्रो सपना एउटै रहेछ यसो कुरा बुझ्दा होइन। म पनि 30-35 वर्ष विदेश बसेर आएँ, यो देशमा जिउनु गाह्रो लाग्यो क्या मलाई। कुमार भाइ सबैलाई होइन, हाम्रो गाउँवासी सबैलाई थाहा छ नि कति गाह्रो भएको छ मलाई जिउनु, र पनि म एक्लै लडिरहेको छु होइन। त्यो भएर धेर बोल्नु आउँदैन, तपाईँहरू बोलिदिनुहोस्। Thank you very much. तपाईँहरू चाहिँ हल्ला नगरिदिनुहोस् ल।
धन्यवाद छ। र विशेष गरेर हाम्रो रोहित दाईको घर आज यो पार्कमा आइपुग्यो होइन, इन्द्रेणी तालमा आइपुग्यो, अत्यन्तै खुसी लागेको छ। सुनेको थिएँ मैले हिजो अस्ति हामी चाहिँ लोसारको बेलामा दाईलाई मैले ठ्याक्कै देखेको थिएँ, अनि नाम मैले सुन्ने बित्तिकै एकजना हाम्रो अत्यन्तै हाम्रो श्रम संस्कृतिलाई अत्यन्तै धेरै माया गर्नुहुने हाम्रो कान्ता नाना हुनुहुन्छ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। अनि मलाई ठ्याक्कै भनिसकेपछि एकचोटि उहाँसँग भेट्नुपर्छ भाइ भनेर भन्नुभएको थियो। अनि त्यही कुरामा चाहिँ कुरा गर्दै जाँदा हाम्रो सन्तोष सिंह हाम्रो मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँसँग कुरा हुँदै जाँदाखेरि यहाँ चाहिँ भेट्नुपर्छ पुग्नुपर्छ भन्ने पनि लाग्यो। र श्रम संस्कृतिको एउटा सिद्धान्त नीति विचारसँग चाहिँ मिल्दोजुल्दो आफ्नो ठाउँलाई आफै बनाऊ, आफ्नो चाहिँ ठाउँको विकास गर्नुपर्छ भनेर आज लामो समयसम्म आफ्नो करियरलाई अब भनौँ न विदेशी अर्थात् हाम्रो तपाईँको चाहिँ नि ब्रिटेन अथवा युकेको आर्मीमा चाहिँ उहाँले आफ्नो कार्यरत गरेर चाहिँ उहाँ चाहिँ आफ्नै देशमा गर्नुपर्छ भनेर चाहिँ एकदमै लागिरहनु भएको छ र केही गर्न चाहेको छ तपाईँहरू जस्तो व्यक्तित्व र उहाँको विचार चाहिँ मिल्छ भनेर उहाँले भनिसकेपछि मैले हाम्रो आदरणीय रोहित दाईसँग चाहिँ भेट्ने इच्छा गरेको थिएँ। अनि उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो मेयर साहब आउँदाखेरि चाहिँ एकचोटि अर्थात् हाम्रो अध्यक्षज्यू आउँदा चाहिँ भेट्नुपर्छ भन्दै हुन्थ्यो। र आज एउटा मौका पनि मिल्यो, हाम्रो एउटा भेटघाट कार्यक्रम थियो, हाम्रो मतदातासँग हाम्रो सदस्य अध्यक्षज्यू आउनु भएको थियो। र मलाई यो मानेमा खुसी लागेको छ कि हामीले चाहेको हाम्रो माटो, हाम्रो ठाउँ, हाम्रो तपाईँको खेत गल्लीको कुरा गर्छौँ हामीले, त्यही कुरा चाहिँ उहाँले आज आफ्नै व्यवहारमा उतार्नु भएको छ। र त्यो व्यवहारलाई उतारेर उहाँले आफ्नो ठुलो समय मात्रै होइन, आफ्नो आर्थिक भौतिक सब कुरालाई उहाँले लगाएको देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। र पक्कै पनि आउने दिनमा श्रम संस्कृति पार्टीले यस्ता ठाउँहरूलाई हामी त बगरलाई पनि हामी त तपाईँको डलर कमिने ठाउँ बनाउने भनेपछि अब उहाँले गरिराख्नु भएको कर्म देखेर म अत्यन्तै यहाँ खुसी लागेको थियो, यहाँ आउँछु चाहिँ भनेर सोचिरहेको थिएँ। आज संयोगवश हाम्रो श्रद्धेय अध्यक्षज्यूसँगै आउन पाइयो, खुसी लागेको छ। इन्द्रेणी तालमा आएर चाहिँ आफ्नो एउटा चाहिँ विचार राख्न पाइयो, यानि कि हामी चाहिँ काम गर्नुपर्छ, यही देशमा श्रम गर्नुपर्छ, यही देश हामीले बनाउनुपर्छ भनेर लागिरहेकोले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, यो स्वदेशी विचार र स्वदेशी माटोको गाथा र व्यथा बोकेका श्रम संस्कृति पार्टीलाई चाहिँ हजुरहरूले आफ्नो अमूल्य मत दिएर चाहिँ तपाईँहरूले आफ्नो भविष्य आफै बनाउनुका लागि म अनुरोध गर्न चाहन्छु। र श्रम संस्कृति पार्टीको म एउटा यहाँ चाहिँ तपाईँको झापा क्षेत्रमा 5 मा एउटा म प्रतिनिधि पात्र छु। तपाईँहरूलाई म विजेता हुनुपर्छ, तपाईँहरूले जित्नुपर्छ भनेको छु। यहाँ काम गरी खाने र तपाईँको आज खाने भोलि तपाईँको के खाउँ भन्ने र तपाईँको चाहिँ अति अति हुने खानेहरूको बिचको यहाँनिर सङ्घर्ष चलिरहेको छ। हजुरहरूले देख्दा यहाँ चुनाव प्रतिस्पर्धा होइन, यो त एउटा काम गर्ने र गफ गर्नेहरूको बिचको एउटा चुनाव भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ। र मलाई लाग्छ हजुरहरूले यो पटक आज हाम्रो हजारौँ लाखौँ तपाईँको विदेशमा रहेका हाम्रा विदेशी भूमिमा श्रम गर्ने, आज श्रम नगरी आफ्नो घर परिवार आफ्नो तपाईँको चाहिँ नि घर बनाउन नसक्ने र आज यही देशमा बसेर अकुत रूपमा यो देश लुट्नेहरू बिचको चुनाव हुँदैछ यहाँनिर। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु कि झापा क्षेत्र नम्बर 5 ले एकपटक है इतिहासमा यस्तो निर्णय गर्नेछन् कि नेताको परिभाषा अब यहाँबाट परिवर्तन हुनेछ। किन भन्नुहोस् त? हामीले हिजोको समयमा आज हाम्रो श्रद्धेय अध्यक्ष यहाँ हुनुहुन्छ, मैले बारम्बार भन्ने गरेको छु कि हिजोको समयमा हामीले बोलेका हरेक अक्षर अक्षर पुरा गरेका छौँ धरानमा। किन भन्दाखेरि मलाई सुरुमा त विश्वास लाग्दैन थियो, एउटा मेयर जितेर के नै गर्न सकिन्छ होला भन्थ्यो, तर आज त्यो कुरा तपाईँ हामीले देखिसकेका छौँ। आज कुनै पनि योजना बनाउनु तपाईँको चाहिँ नि मार्गदर्शन मात्रै देख्नु ठुलो कुरो हुँदैन रहेछ, त्यसलाई कार्यान्वयन गर्ने सबैभन्दा ठुलो कुरो रहेछ। आज म त्यो कोकाको पानी सम्झिन चाहन्छु। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अहिले, चारजना हामी गएर चाहिँ भोलिपल्ट उहाँले चाहिँ त्यहाँबाट पानी ल्याउने भनेर डिसिजन गरेर गाडी लिएर दुई गाडी पाइप लाँदा म पनि चकित परेको थिएँ, ला कसरी आउँछ होला भनेको थिएँ। त्यही कुरा आज 50 करोडको आज तपाईँको डिपिआर बनाएर आज तपाईँको चाहिँ हेरी मात्रै राखेको थिएँ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा उहाँले सफल पार्नुभयो। त्यसमा सबै आम जनता, आम नागरिकको सहायताले, सहयोगले त्यो काम भएको छ। र हाम्रो श्रम संस्कृतिको नीतिले पनि के भन्छ भन्दा अब हामी नेता होइनौँ र नेताले देश बनाउँछ भन्नेमा हामी विश्वास गर्दैनौँ। हामी अगुवाको रूपमा अगाडि हिँड्छौँ, अगुवाको रूपमा हामी काम गर्नेछौँ। त्यसको लागि झापा क्षेत्र नम्बर 5 वासीले यो पटक नेता जितिरहने जनता हारिरहने र नेता र दल जितिरहने जनताको तपाईँको चाहिँ अवस्था त्यही अवस्था रहिरहने यो प्रवृत्तिलाई अन्त्य गर्नका लागि यसपटक माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत जाहेर गर्नुहुनेछ भन्ने विश्वास गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय माटो। तपाईँले देख्नुभएको छ, उहाँको पनि दुई शब्द सुनौँ है त।
नमस्ते सबैजनालाई। उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवा ढोक सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हामीले दमकमा हाम्रो योचोटिको प्रतिनिधि सभाको उम्मेदवारी दिँदै गर्दाखेरि विगतमा हाम्रो श्रम संस्कृति, हाम्रो हर्क साम्पाङ रिभोल्युसनले के के काम गरेको छ भन्ने कुरा तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। त्यसकारणले यो दमकमा के के गर्नुपर्छ, आवश्यकताहरू के के छन् भन्ने कुरा हामीले सम्झेकै छौँ, हेरेकै छौँ। तथापि तपाईँहरू ढुक्क भएर कतै पनि आफू विचलित नभइकन विभिन्न हुन त तपाईँहरूलाई विभिन्न विभिन्न उयोहरू आउन सक्छन्, अवसरहरू आउन सक्छन् होला, तर त्यसका लागि पनि देशको माटोको लागि र यो स्वाभिमानको लागि तपाईँहरू एकचोटि हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा, अजुलीभरिको माटोमा भोट दिएर हामीहरूलाई विजय गराउनुहुन्छ भन्ने मेरो व्यक्तिगत अपेक्षा अनुरोध राख्दछु। त्यसै गरी यो दमक नगर झापा क्षेत्र नम्बर 5 मा के के गर्नुपर्ने छन्, कतिवटा समस्याहरू छन् भन्ने कुरा मलाई पनि सामान्यतया जानकारी छ। त्यसको सम्पूर्ण चाहिँ हामीले हाम्रो श्रम संस्कृति पार्टीबाट चाहिँ हामीले तपाईँहरूको साथ सहयोग बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। फेरि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा मेरो व्यक्तिगत कुरा राख्दै तपाईँहरू सम्पूर्णलाई धन्यवाद, नमस्कार।
हाम्रा सामाजिक अभियन्ता तथा अब हाम्रा श्रम संस्कृति पार्टीलाई अत्यन्तै धेरै माया गर्नुहुने हाम्रा कुमार राईज्यूले आफ्नो केही भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, सम्पूर्णमा नमस्कार छ, जय माटो। र म विशेष गरी त म तपाईँहरूलाई एउटा घटनामा जानकारी गराउन चाहन्छु। हिजो विगत केही समय अगाडि 4 वर्ष 3 वर्ष अगाडि चुलाचुलीमा एउटा मैले हर्क पार्क बनाउनु पर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ एउटा कल्पना गरेको थिएँ, तर हर्क पार्क हुन सकेन। किनभने हिजो गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेबाहरू चाहिँ बाध्य गर्दाखेरि भाला र घोचा गरेको। आज शहीद दिवसको अवसरमा पनि यो मैले बोल्ने मौका पाएको छु, किनकि जिउँदो मान्छे हुँदाखेरि होइन राम्रो काम गर्दा साथ सहयोग गर्नुपर्छ, हर्क पार्क बनाउन सकेन। तर नाम पनि राम्रो हामीले राखेको छौँ, चुलाचुली श्रम संस्कृति ऐना पोखरी राखेको छौँ। र त्यहाँ चाहिँ केही पर्यटकहरू भित्राउने गर्नैपर्छ, गर्नु केही गरौँ भन्दाखेरि त्यस्तो केही नभएको ठाउँमा पिकनिक खाने स्पोर्ट दसौँ ग्रुपहरू दमकवासीहरू आउँदै गर्दाखेरि आज बाटो त्यहाँको चुलाचुली पालिका अध्यक्षलाई पटक पटक हामीले भन्दा पनि बाटो नभए चाहिँ श्रमदेखि नै त्यहाँनिर हामीले त्यहाँ एउटा पार्क बनाउँदैछौँ। भरिसके यो 9 गते उद्घाटन गर्ने हाम्रो सपना छ। हाम्रो श्रमपिता भ्याउनु भयो भने देशको अब तपाईँले बुझ्नुभएको होला चाँजो माझो जस्तो छ। तर म पनि दमकवासी नै केही समय अगाडि भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, यस्तो मोटा गरी थियो, यस्तो मोटा गरी आम युवा शक्ति लाएर चाहिँ यस्तो सफा गरो, यस्तो सफा गरो। दाइले हाम्रो आदरणीय रोहित दाइले चाहिँ विदेशमा बसेर स्वदेशमा केही गर्नुपर्छ भनेर आएको बेलामा केही गर्नुपर्छ गऱ्यो भनेर मोटा गरी थियो। आज युवा व्यवसाय केही गर्नु खोज्दाखेरि जालझेल दमकमा हिजो हेर्नु त आज पर्यटक कस्तो भित्र छ भन्नु त। दमकमा यहाँ चटपटे व्यापारीहरू छ, बिसौँजनाहरू चटपटे बेची खाइरहेछ, बिसौँजनाहरू चाहिँ पानीपुरी बेची खाइरहेछ। केही गर्छौँ भन्दाखेरि चाहिँ कसैले आएर राजनीतिक गर्न डिस्टर्ब गर्छ भने युवा पुस्ताले अब मान्नेवाला छैन। त्यसै कारण युवा पुस्ताले मान्नेवाला छैन। र म के भन्न चाहन्छु भने मलाई केही व्यक्तिले चुलाचुली पालिका अध्यक्षज्यूले चाहिँ मलाई के भन्नु लागेको छ भने माटोलाई धोका दियो कुमार राईले, 25 लाख रुपियाँ लिएर गइसक्यो भनेर भनेछ। मान्य सुवाङ नेमाङज्यूलाई केही मत अगाडि मैले सहयोग गरेकै हो। मैले मुढालाई पार्टीलाई मैले सहयोग नगरेकै हो, किनकि डकेन्द्र थेबिङ कस्तो छ भनेर चाहिँ म इलामवासी भएको कारणले मलाई राम्ररी थाहा थियो। मैले समीर तामाङज्यू आएर चाहिँ के सहयोग गर्ने हो भन्दाखेरि अह म चाहिँ योपालि मैले सुवाङ नेमाङ सहयोग गर्छु, तर मलाई झुटो आरोप लाएर माटो पार्टीहरू चाहिँ बिचली गराउनु खोज्दैछ। चुलाचुली पालिका अध्यक्ष राजेन्द्र केरुङज्यूलाई म के भन्न चाहन्छु भने सुवाङ नेमाङसँग 10 महिना यता अगाडि मसँग भोट कहीँ भेटेको मात्रै प्रुफ गर्नु भयो भने जीवनभर तपाईँकोमा आएर दास बस्नेछु। र 25 लाख होइन 25 रुपियाँ कहीँदेखि घुस कति हिँडे हिँडे म पत्रकार मिडियाहरूसँग कति हिँडे हिँडे 5 रुपियाँ खाएको प्रुफ मात्रै लायो भने घाँटी काटेर 24 घन्टामा म आत्मदाह गर्नेछु। म भनेर चाहन्छु। र कुनै पनि मेरो एकै मत मेरो शाखा सन्तानलाई हामीले देखेको छौँ, पुस्ता पुस्तामा देखेको छु। एमाले काङ्ग्रेस मत हान्दा हान्दा वाक्कै भयो। चुलाचुलीमा हेर्नुहोस् अहिले चुरे दहन गरेर सबैभन्दा इलाममा मान्छे मरेको कहाँ भन्दा इलाममा होइन। आज सुवाङ नेमाङ किन बोल्दैन त्यो विषयमा? सुवाङ नेमाङ किन बोल्दैन? अहिले त्यहाँनिर नेपाली काङ्ग्रेसको जनप्रतिनिधि भेषराज थापा उठेको छ, उसको त वन काण्ड गिरिजा प्रसाद कोइराला हुँदाखेरि मुद्दा लाफादफा मिलाएको छ। हिजो अस्ति मैले वन कार्यालयमा जाँदै गर्दाखेरि के भन्यो भने इलाममा वन फाँडी गरेको छ, कहिले पक्रिनुहुन्छ? जिएनजीको कारणले गर्दाखेरि त्यहाँको डेपुलीमा हामी पक्रिनु सक्दैन भनेर दुःखको साथ भन्छु म। आज न्युज 24 हिमालयन टेलिभिजन, यो टेलिभिजनले ल्याएर देखाए, अब यिनीहरू निकाल्छु भन्थ्यो, खै देखाउनु भन्दा लुकाउनुमा फाइदाको के हो? मैले त्यहाँहरू चाहिँ होइन सबै देखाएको, तर बाहिर किन आएन? तर दुःखको साथ भन्नुपर्छ व्यक्तित्वको विषयमा हिजो श्रमपिता हर्क साम्पाङज्यू पनि यसरी बोक्दै आएको भएको, उहाँको पछाडि लागेको छु। सत्य बोलेको छु भने साथ दिनु होला, गलत परेको छु भने लात दिएर खेदाइदिनु होला भन्दै जय माटो भन्दै म बिदा हुन चाहन्छु।
स्वर सुकिसकेको कारणले माइकमा बोलेँ ल। धन्यवाद छ सबैजनालाई। यो हाम्रो यो यहाँ के पार्क इन्द्रेणी तालमा हामी भेला जम्मा भएका छौँ र यहाँका स्थानीय मान्यजनहरू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजना है, र धरानबाट साथ दिएर आउनुहुने हाम्रो साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्थानीय सबैजना पत्रकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ उहाँहरूले जस्तो नबोल्नु पर्यो होइन। म के चाहिँ भन्छु भने सुन्नु है राम्रो, मान्छे सङ्घर्षमा एक्लो हुन्छ, हिजोको दिनमा लामो समय एक्लै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको मान्छे हो म। जीवनमा सफलता कहीँ छैन, जीवनमा सिर्फ सङ्घर्ष छ। गन्तव्य पनि कहीँ छैन, जीवनमा सिर्फ यात्रा छ। त्यसो भएको कारणले अब म हिजो एक्लै कुदिन्थेँ, पछि गएर नगर प्रमुख पनि बने धरान उपमहानगरपालिकाको, जुन पालिकामा मलाई गल्ली पछि मुढै पछि अपमान गरिन्थ्यो होइन, तपाईँले देख्नु पनि भएको होला, प्रहरीले घोक्राउँदै लगेको, कहिले कहिले कक्षा के अरे बैठक कक्षामा छिर्न नपाएको होइन, यावत कुराहरू त्यस्तोहरू चाहिँ सङ्घर्ष गरेर आइयो। र जितिसकेपछि पनि मैले सङ्घर्ष गर्नु पर्यो नेक्स्ट लेभलको होइन। त्यसो भएको कारणले गर्दाखेरि जीवनमा म सफल भएँ भनेर मैले चाहिँ अनुभूत गर्दिनँ। मैले यहाँ भन्नु खोज्दै गरेको कुरा के छ भने जीवन सङ्घर्ष रहेछ भनेर मैले उहिले पढेको कुरा अहिले चाहिँ भोग्दैछु। र अहिले पनि मान्छेले देख्छन् होइन, थुप्रै निकै प्रगति गरेको के हो केटाले भन्छन् होइन। मैले प्रगति गरेको छैन, मैले सङ्घर्ष गरिरहेछु र त्यो सङ्घर्षमा यहाँहरूले साथ दिनुपर्छ मलाई है, यहाँहरूले साथ दिनुपर्छ। अब अहिले प्रधानमन्त्री बन्छु भनेर सबैले भनिन्छन् होइन, त्यो लाइनमा म पनि प्रधानमन्त्री बन्छु भनेर आएको छु होइन है। अब प्रधानमन्त्री बनेर पनि फेरि त्यसलाई म सफलता मान्दिनँ, त्यो फेरि सङ्घर्षको अर्को क्लास हो, अर्को खुड्किला हो होइन। किनभने सत्ता भनेको साधन हो, त्यो लक्ष्य होइन। त्यो साधन प्रयोग गरेर हामीले देशलाई होइन उन्नति प्रगतिको पथमा जनतालाई सेवा सुविधा दिने, न्याय दिने, शान्ति सुव्यवस्था कायम गर्ने तपाईँको चाहिँ पक्षमा हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हामी सङ्घर्षमा छौँ, यतिखेर हामी सबैजना सङ्घर्षमा छौँ। यो सङ्घर्षमा तपाईँहरूले मलाई साथ दिनुहोस्। लाज लागेर आउँछ हाम्रो देश होइन लाई चाहिँ नि विदेशीले हेपेको देख्दा है, अलिकति पैसा दिन्छु तँलाई, मलाई यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ हामीलाई हेपेको देख्दाखेरि मन पनि दुख्छ, रिस पनि उठ्छ, आक्रोशित हुन्छु। हर्क साम्पाङले किन त्यत्रो धेरै स्टेटस लेखेको भन्नुहुन्छ, म चिन्तित छु नि त। मलाई बाल मतलब भनेर हिँडेको मान्छे होइन क्या म, होइन। यो देश जलिरहँदा ढलिरहँदाखेरि 3 करोड नेपालीमा एकजना मान्छे मात्रै अगाडि सरेर यो देश जिम्मा लिन्छु भनेको थियो, त्यो मान्छे हो म है, होइन। कतिलाई त ल आउनु न बचाइदिनु भन्दाखेरि पनि नआउने मान्छेहरू पनि थिए। हिजो आज चाहिँ तपाईँको चाहिँ नि म प्रधानमन्त्री बन्छु भनिन्छ, भन्दा हुन्छ, जसले पनि भन्दा हुन्छ होइन। नेपाली नागरिकले होइन कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ है। त्यसले गर्दा यहाँ जसले पनि प्रधानमन्त्री बन्छु भन्न पाउनुहुन्छ तपाईँहरू चुनावमा भाग लिएर होइन, तपाईँको चाहिँ नि जनताले चुनेको खण्डमा, त्यसलाई मैले अन्यथा चाहिँ मानेको छैन। तर विपदको बेलामा त अरू त आउँदैन रहेछन् नि त। त्यस्तो विपदको बेलामा पनि अगाडि सर्ने मान्छे हुँ म है। हेर्दाखेरि यस्तै छु, अलिकति होचो होचो सिकटे टाइपको अनुहार होइन, तपाईँको छैन पिच नगरेको बाटो जस्तो छ होइन, बोली फेरि तपाईँको अखबारी खोर्सानी जस्तो छ, चिल्लो बोल्न मलाई आउँदैन है। तर म तपाईँलाई धोका दिन्न, माटोको कसम आत्मा साक्षी राखेर भन्छु, भ्रष्टाचार गर्दिनँ, जनतालाई धोका दिन जान्दिनँ म। यस्तै खालको जन्मे, अब यस्तै खालको मलाई चेन्ज भएको पनि तपाईँले एक्सपेक्ट नगर्नुहोस्। I will not change myself, but I will change the nation and the condition of the nation है। म यो देशको, म यही क्यारेक्टरबाट यो देशलाई परिवर्तन गर्छु भनेर साहस गरेर निस्केको एउटा मान्छे हो है। एउटा स्वतन्त्र अभियन्ता, स्वतन्त्र भन्ने शब्द खासमा त्यो शब्द मेरो शब्द हो जस्तो लाग्छ। कोही थिएन हिजोको दिनमा, एक्लै एक्लै लडियो, दुई चारजना साथीहरू अस्थायी रूपमा भ्याएको बेला सघाउँछु भन्नेहरूसँग आइयो, चुनाव जितेर देखाइयो। चुनाव जितेर देखाइसकेपछि मान्छेले विश्वास गरेन, ए यस्तोले के गर्छ र, त्यो 3 महिनामा योले निकालिदिन्छ है, मलाई खाउला जस्तो गर्थे सबै दलका मान्छेहरू, म एक्लो स्वतन्त्र मेयर है। तर पनि म डटेर पेलेरै पेलेरै काम गरेँ, पेलेरै पेलेरै हरेक कुरामा मुद्दा भोगेँ मैले। फुल रोप्दासम्म मुद्दा भोगेँ, उद्योग खोल्दा मुद्दा भोगेँ, बिरुवा रोप्दा मुद्दा भोगेँ, ढुङ्गा बोक्दा मुद्दा भोग्यो, मुद्दा लाग्यो मलाई, पानी खुवाउँदा मुद्दा लाग्यो है। यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि एकजना मान्छे यो एक्लै त हो भनेर चाहिँ धेरै हेपेको कारणले गर्दाखेरि पनि अब एक्लै चाहिँ नबस्नु पर्यो भनेर मैले श्रम संस्कृति पार्टी स्थापना गर्ने निर्णय गरेँ। अहिले त म एक्लै छुइनँ जस्तो लाग्छ होइन? यो सबै कुरा, यी सबै मानिसहरू तपाईँहरू जो जति हुनुहुन्छ सबैजना म चाहिँ हर्क साम्पाङ जस्तो लाग्छ। ऊ त्यहाँ पर बसेर मलाई सुनिराख्नु हुने पनि हर्क साम्पाङ जस्तो लाग्छ, यतापट्टि बसेर सुनिराख्ने पनि हर्क साम्पाङ जस्तो लाग्छ। अहिले लाइभ भइराखेको होला, त्यो लाइभमा मलाई गाली गर्दै गर्नेहरू पनि हर्क साम्पाङ जस्तै लाग्छ है। म माइन्ड गर्दिनँ है। म नेपालमा होइन सबैभन्दा धेरै गाली खाने मान्छे मै हो। बिहानै उठेर आज त काम गर्न जाउँ है भन्ने बित्तिकै एक मिनट भएको हुँदैन, हर्के हलदार ढुङ्गे पास्टर भन्ने आइहाल्छ। तर ती सारा तपाईँको छैन नेपालीहरूलाई मेरो तर्फबाट माया छ, किनभने म नेपाललाई माया गर्ने मान्छे हो। त्यो कमेन्ट गर्ने पनि नेपाली नै हो होइन। एक न एक दिन त्यो मान्छेको मन म जितेर देखाउँछु है भन्ने अटल विश्वासका साथ म स्टेटस लेखि नै रहन्छु। उहाँहरूलाई पनि इमान्दार भएर कमेन्टमा गाली गरि नै रहनुहुन्छ। र मैले स्टेटस लेख्ने र उहाँहरूले गाली गर्ने होइन सिलसिलामा मलाई विश्वास छ मै जित्नेछु एक दिन। र उहाँहरू सबैजनाले मैले गर्नु खोजेको कुरा के हो, भन्नु खोजेको कुरा के हो भन्ने बुझ्नुहुनेछ। म यहाँहरूलाई एउटा प्रेरणा दिन चाहन्छु होइन। यहाँ चुनाव चिन्ह माटो यसमा भोट हाल्नु भन्दिनँ, त्यो त उहाँहरूले भनिसक्नु भएको छ, सबैलाई थाहा भएको कुरा। तर म यति चाहिँ भन्न चाहन्छु कि अब हामी हरेस नखाउँ है। हाम्रो नेपालमा यस्तो भाष्य खडा गरिदियो कि नेपाल भनेको केही नहुने देश, यो गरिब देश, नेपाली समय 2 बजीको बैठक छ भने 4 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ, नेपाल त के कामै नलाग्ने भन्ने खालको बनाइदियो। तर त्यो होइन, नेपाल is the best है, नेपाल is the best भन्ने कुराको भाष्य हामीले खडा गर्नुपर्छ है। अहिले म यहाँ यसो हेर्दाखेरि तपाईँहरूभन्दा धेरै जस्तोहरूभन्दा म होचो मान्छे छु। यसो हेर्दाखेरि है, म जस्तै एउटा होचो मान्छे, सानो मान्छेले असम्भव लाग्ने कामहरू सम्भव बनाएर देखाएँ भनिसकेपछि तपाईँ त मभन्दा अर्को हुनुहुन्छ। ढुङ्गा उचाल्न सक्नुहुन्छ भने तपाईँ 30 केजीको ढुङ्गा उचाल्न सक्नुहुन्छ। फेरि ढुङ्गाको कुरा गर्यो ढुङ्गे मेयरले, त्यहाँ स्टेटस के अरे कमेन्टमा गाली आइसक्यो होला लाइभ छ भने है। त्यो एउटा सिम्बोलिक प्रतीकात्मक हिसाबले भने मात्रै हो, मैले सन्देश होइन त्यो खालको चाहिँ दिन चाहेको मात्रै हो। भन्नुको मतलब चाहिँ हामी काम गर्न सक्छौँ, हामी यही देशमा काम गर्छौँ, यही देशमा काम गर्नुपर्छ है, यही देशमा हामीले श्रम गर्नुपर्छ, यही देशमा गरी खान सक्नुपर्छ। विभिन्न खालका तपाईँको चाहिँ समस्याहरू छन्। जस्तै उहाँ एउटा उद्यमी बन्छु भनेर बेलायतबाट आउनुभयो, यहाँ अनेक परीको हन्डर खाइराख्नु भएको रहेछ। तर तपाईँ पनि अब धेरै हन्डर खाएर गोलो हुनुहुन्छ, म जस्तो गोलो भएपछि त केही फुट्दैन नै, म त्यस्तै हो है। म पहिला गोलो कहाँ थिएँ त, थिइनँ नि त, म पनि धप्पडे टाइपको थिएँ, ठोकिँदा ठोकिँदा गोलो भएँ, त्यहाँदेखि फुट्ने ठाउँै छैन, फरकै पर्दैन भने जस्तो अब तपाईँ पनि गोलो हुनुहुन्छ। यो देशमा के अरे गरी खाने वातावरण छैन के, त्यसले गर्दा त्यो गरी खाने वातावरण हामी बनाउँछौँ है। यो देशमा कुखुरा पालकले पनि बाँच्न सक्नुपर्छ है, यो देशमा बङ्गुर पालकले पनि बाँच्न सक्नुपर्छ, यो देशमा किसान पनि बाँच्न सक्नुपर्छ, यो देशमा एउटा सानो पान पसल चलाउने पनि बाँच्न सक्नुपर्छ। त्यस्तो वातावरण, त्यस्तो कानुन हामीले बनाउनुपर्छ। तर यहाँ चाहिँ के भइदियो भने कानुन मात्रै, कानुन मात्रै, कानुन मात्रै। अनि मैले एकचोटि भनेको कुरा निकै भाइरल हुन्छ है, कानुनै कानुन, खाने नुन छैन होइन तेरो कानुन भनेर कुदिन्थेँ क्या मैले। मलाई उद्योग खोल्छु भन्दा मुद्दा लगाइदिँदाखेरि मैले त्यो भनेको थिएँ होइन। अटेरी, भयङ्कर अटेरी मान्छे हो, त्यसले गर्दा मात्रै टिकिराखेको छु। अब यो खालको अटेरी क्यारेक्टर देशको प्रधानमन्त्री बनोस् जस्तो तपाईँलाई लाग्छ है? भ्रष्टाचारीलाई त तुरुङ लगाउँछु म है। भ्रष्टाचार गर्दिनँ है, आत्मसाक्षी राखेर भन्छु, भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ गर्दिनँ र भ्रष्टाचारीलाई छोड्दिनँ पनि म है। काम गर्ने मान्छे हो म, अरूलाई चाहिँ निर्देशन आदेश दिएर मात्रै हिँड्ने मान्छे होइन। म फ्रन्ट लाइनमा अत्यन्तै धेरै काम गर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि काम पनि गरिन्छ र काम गर्ने मान्छेले मात्रै नभएर नीति निर्णय पनि हामी बनाउन सक्छौँ। यो देशको अर्थतन्त्र, यो देशको स्वाधीनता, यो देशको राष्ट्रियता कसरी चाहिँ तपाईँको चाहिँ मजबुत बनाउने भन्ने विषयमा जुन खाका श्रम संस्कृतिसँग छ, अरूसँग छैन भन्ने कुरा अहिले छ्याप छ्याप्ती मिडियामा पनि आइराखेको छ होइन। त्यसले गर्दाखेरि होइन फेसन सो गरेर देश चल्दैन होइन, फेसन सो गरेर देश चल्दैन है, दुःख गरेर मात्रै देश चल्ने हो। हो किन भन्नु न? हामीले फेसबुक र टिकटक चलाएर एकछिन रमाइलो मात्रै हुन्छ। टिकटकमा भात आए त चलाएको चलाएकै गर्नुहुन्थ्यो नि त, भात आउँदैन होइन, टिकटकमा भात आउँदैन। उत्पादन भनेको माटोमा हुन्छ, त्यही माटोमा हुने तपाईँको चाहिँ उत्पादन यो देशको उत्पादन हुनुपर्छ भनेर त्यो माटो जुन माटो चाहिँ यो देशको माटो हो, त्यो माटो बोक्ने मान्छेहरू हामी है। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यी दुईजना हाम्रा चाहिँ अनुहार चाहिँ मेरो जस्तो परेको छैन है, अनुहार परेको छ त छैन नि त, भोट दिउ दिउ जस्तो त लाग्दैन नि, यसो हेऱ्यो ए यस्तो के दिउँ भन्ने लाग्छ मेरै जस्तो। तर है मैले जहाँसम्म उहाँलाई चिनेको छु, उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ। कि कुनै त्यस्तो दाग लागेको छ भने मलाई भन्नु होला, अझै म तपाईँहरूलाई भनेर निकालिदिइहाल्छु। फेरि म त फेरि कारबाही त एक मिनटमा हो कारबाही त है, त्यस्तो छैन। त्यसले गर्दा इमान्दार मान्छे हो। यो मान्छेले जितेर भ्रष्टाचार गर्यो भने यो मान्छेलाई रुखमा बाँधेर कुट्नलाई सुरुमा मै आउँछु, वचन दिएँ तपाईँहरूलाई है। समीर तामाङले भ्रष्टाचार गरोस् त है, भोलि मिका दुलारले भ्रष्टाचार गरोस् त, दमकको तपाईँको छैन त्यो पुलमा होइन, आकाशे पुलमा बाँधेर कुट्नुपर्छ जुत्ताले है। मैले पनि गरेँ भने मलाई पनि कुट्नु है, सुनसरीकोले कुट्नु, जहाँकोले नेपालीले कुट्दा पनि हुन्छ। म त नेपालभरकै नेता हो, नेता होइन हौ, श्रमदाता, सरी भएको कारण है। त्यसको ग्यारेन्टी चाहिँ म लिन्छु। तपाईँहरू गर्नुहुन्छ भ्रष्टाचार? माटो छोएर कसम खानु यहाँ मलाई है, माटो छोएर कसम खाएको छ है, 7 जुनी पिर्ला, फेरि 7 जुनी पिर्ला है। त्यो निष्ठा उत्पादन हामी आफ्नो पाखुराको दममा गर्नुपर्छ। यो देशका तपाईँको छैन नदीनाला हामीले प्रयोग गर्नै नपाउने है। कोशीबाट एउटा सानो नहर निकाल्नु भन्यो, छिमेकीलाई बेचेको छ भन्छ, छक्क पर्छ। त्यस्तो पनि हुन्छ है। भोलिको दिनमा हेर्दा हेर्दै तपाईँको दमकको के अरे तपाईँको छैन बजार पनि कसैलाई बेचेको छ भन्ने आयो भने के गर्ने? त्यसले गर्दा देशको रक्षाको लागि निस्किएको शक्ति हो श्रम संस्कृति। हामी बेच्दैनौँ केही पनि है, हामी केही पनि बेच्दैनौँ है। हामी आत्मा बेचेर नैतिकता बेचेर बाँच्ने मान्छे होइन, देशलाई धोका दिएर बाँच्नु हुँदैन भन्ने मान्छे हो हामी। यो कुरामा हामी ग्यारेन्टी गर्छौँ। हेर्दाखेरि नपत्याउँदछौँ हामी होइन, कुरा बुझ्नुभयो नि? हेर्दाखेरि ए नजिक आउँदा पसिना गनाउँछ है, तर भ्रष्टाचार गनाउँदैन है, देश बेचेको कुरा गनाउँदैन हामी हाम्रो नजिक आउँदाखेरि है। हामी त्यस्तो तपाईँको छैन प्योर र त्यस्तो छैन तपाईँको अर्ग्यानिक होइन, तपाईँको छैन भन्छ नि अहिले अर्ग्यानिक देशभक्त मान्छेहरू हौ भन्ने म दाबी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै कुरामा राखेर भुलाइराख्न चाहन्न। श्रम संस्कृति चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनु होला र हामीलाई छैन त्यहाँ पुऱ्याइदिनु होला। हामी तपाईँहरूको खेतबारीमा आएर बस्छौँ होइन, कागज गर्न सक्छु, नेपाली कागजमा लेख्नुहोस्, कागज ल्याप्चे हान्न सक्छु। तपाईँहरूको खेतबारीको समस्या नबुझिकन कृषि नै सबभन्दा ठुलो उद्योग हो भनेर अघि बिहान एउटा स्टेटस लेखेको भाइरल भइरहेको छ। मलाई जे बोल्दा पनि भाइरल हुन्छ को त किन होइन है। कृषि नसचिकन केही पनि सचिँदैन, किनभने हामीले लगाइराखेको लुगासम्म पनि कच्चा पदार्थ कृषिबाट आउँछ, यो माथि आकाशबाट बर्सी झरेको कुरा होइन है। त्यसले गर्दाखेरि कृषि नगरिकन उद्योग बनाउ के अरे औद्योगिकरणमा देश जाँदैन। त्यसो भएको कारणले गर्दाखेरि कृषिको समस्या के हो, खेतबारीमा होइन हाम्रा साथीहरूलाई म खटाउँछु, म आफै पनि आउँछु। किसानको समस्या के छ, यता म त थुप्रो खेत देख्छु कि छैन, यता खेत र बारी छैन भनेदेखि त हामी फेरि मरिहाल्छौँ। त्यसले गर्दाखेरि सिँचाइ कहाँ छ, मल कहाँ छ है, तपाईँको छैन तपाईँको अत्याधुनिक प्रविधि कहाँ छ, ती सारा कुराहरूलाई जो गर्छौँ हामी, त्यही नै सबभन्दा ठुलो क्रान्ति हुनुपर्छ है। हामीसँग प्रशस्त खाने धान त छैन, चामल छैन, ठुलो कुरो गरेर हुन्छ हामीले है। यसो हेरेर मङ्गल ग्रहमा पुग्यो अरे रसिया त उहिले भन्दै बसेर के गर्नु, भरे खाने भात छैन होइन, पहिला खाने भात हुनु पर्यो नि टन्न होइन र, अनि हेरौँला न मङ्गल ग्रहतिर खाने भातै छैन, मङ्गल ग्रहको कुरा गरेर हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी यथार्थमा जिउँछौँ है, त्यतिकै हावामा तपाईँको कुदिहिँदैनौँ, ह्या ह्या गरेर बुझ्दैनौँ, हामी भुइँतिर हेर्छौँ, आकाशतिर हेर्दैनौँ है। त्यो परम्परा र त्यो संस्कृति हो श्रम संस्कृति। यहाँहरूसँग लामो संवाद गरेर बस्न मन हुँदा हुँदै पनि रात धेरै पर्यो, बाटो टाढो छ, हामी जानु पनि पर्ने भएको कारणले गर्दाखेरि यहाँहरू सबैको शुभ रहोस् भन्ने कामनाका साथ तपाईँहरूको जित नै हाम्रो जित हो। तपाईँहरूको जित नभए हाम्रो जित हुँदैन। श्रम संस्कृतिले हामी आफू जित्न आएको होइन, यो दुईजना जित्न आएको होइन है यहाँ है, दमकलाई जिताउन आएको, यहाँका झापा 5लाई जिताउन आएको मान्छेहरू हुन्। त्यसो भएको कारणले तपाईँहरूको जित होस् यति भन्न चाहन्छु। तपाईँलाई पनि भेटेर खुसी लाग्यो, सबैजनालाई भेटेर खुसी लाग्यो, मलाई लाग्छ तपाईँहरूलाई पनि मलाई देख्दा खुसी लाग्यो।